This program is brought to you by Panchakanya Group, Janata Bank Nepal Limited, BS Niketan School, Fulbright Consultancy and Enlightenment Boarding School.
नमस्कार, कार्यक्रम सहयात्राको नयाँ श्रृङ्खलामा स्वागत छ। म कमला सुवेदी। आज पनि विविध सामग्रीका साथ उपस्थित भएका छौँ। कार्यक्रमको सुरुमा तपाईलाई यहाँ जोड्न चाहन्छौँ।
दुधकोशी उपबेसिन आयोजना अन्तर्गत सोलुखुम्बुको सिकु जलाधार क्षेत्रले नेले, मुगली र काङ्गेल गाविसका भागहरूलाई समेटेको छ। सिकु खोला जलाधारमा पानीको उचित तथा बहुउद्देश्यीय प्रयोगबाट यहाँका सर्वसाधारणको जीवनमा परिवर्तन भएको छ। पानी र अन्य प्राकृतिक स्रोतहरूको एकीकृत व्यवस्थापनले गर्दा आयोजना आउनु पूर्व सामान्य जीवन बिताइरहेका यहाँका बासिन्दा अहिले आफ्नो आय स्तर बढाउन सफल मात्र भएका छैनन्, आफ्नो गाउँलाई नमुना गाउँका रूपमा समेत चिनाई जिल्लाभर सकारात्मक सन्देश प्रवाह गर्न सफल भएका छन्।
हामीले टमाटर लायौँ, यो टनल आएपछि अनि धेरै नै उत्पादन गऱ्यौँ। अहिले बन्दाहरू लगाइरहेछ, काउलीहरू, फेरि पनि त्यो टनलभित्र टमाटर लाउने।
यो हाम्रो अकसे पानी सङ्कलन गरेको चाहिँ हामी यहीँबाट तानेर तरकारी बारीमा लान्छौँ अनि टनेलमा पनि लान्छौँ।
बर्खामा पुरै हामी यहाँ वस्तु बाँध्छौँ। वस्तु बाँधिसकेपछि यसबाट आउने पिसाब जति ड्रममा सङ्कलन हुन्छ। ड्रममा सङ्कलन भएपछि त्यो सङ्कलन भएको पिसाबहरू चाहिँ हामी तरकारी बारीमा प्रयोग गर्छौँ।
दुधकोशी उपबेसिन आयोजनाले सुरुमा आफूहरूलाई पानीको मुहान संरक्षण गर्न सिकाएको र त्यसपछि पानीको उचित व्यवस्थापन र बढीभन्दा बढी ठाउँमा यसको प्रयोग गरी फाइदा लिन सकेको स्थानीयवासी बताउँछन्। पानीको व्यवस्थापन र प्रयोग, तरकारी एवं फलफूल खेती, संरक्षणमूलक कार्यहरू, फोहोरको व्यवस्थापन, वृक्षारोपण लगायतका नमुना योग्य काम गरी आफूसँगै गाउँको गौरव समेत बढाउन सफल भएका छन्। एकीकृत स्रोत व्यवस्थापन समिति सिकु खोलाका सचिव एवं नमुना गाउँका कोषाध्यक्ष हेमन्त किराँत नमुना गाउँमा प्रवेश पाउन आवश्यक मापदण्ड पूरा गर्नुपर्ने बताउनुहुन्छ।
नमुना गाउँमा बस्नको लागि हामीलाई सबैभन्दा पहिला वातावरणसँग सम्बन्धित सरसफाइ हुनुपर्छ। गाउँ टोलमा एक घर एक चर्पी हुनुपर्छ, खानेपानीको व्यवस्था हुनुपर्छ।
दुधकोशी उपबेसिन आयोजनाको प्रेरणामा पानीको बहुउपयोग गरी फाइदा लिनेमा काङ्गेलका बासिन्दा समेत अगाडि छन्।
अब हामीले यो पुल्लीबाट त्यसमा फिता प्रयोग गर्छौँ, जुन फिता छ हामीसँग यहाँ, जुन यस फिता प्रयोग गरेर हामीले बत्ती प्रयोग गर्छौँ। अहिले हामीले यही पुल्लीबाट यसरी फिता प्रयोग गरिसके पछाडि हामीले धान पिस्छौँ। त्यस्तै गरी मकैको लागि पनि हामीले यहाँ चाहिँ अर्को पछाडिपट्टिको पुल्लीबाट प्रयोग गरेर हामीले मकै पनि पिसिरहेका छौँ।
काङ्गेल 2 मा स्थापित यो पानी मिलबाट 230 घरधुरीका 780 परिवार लाभान्वित छन्। पानी मिलबाट धान कुट्ने, पिठो पिस्ने र पेल्ट्रिक सेटबाट बिजुली बाल्न सजिलो भएको छ।
एउटै टर्बाइनबाट हामीले पिठो पिस्ने र धान कुट्ने दुईटा प्रयोग गरेका छौँ। त्यसमा बत्ती पनि गर्दा तिनवटा टर्बाइन हामीले चलाएका छौँ।
यो पानी मिल हुनुभन्दा अगाडि हामीलाई चाहिँ अब अलिकति अर्को मिलमा जान अलिक टाढा जानुपर्ने, अब त्यो इलेक्ट्रिक मिलको भन्दा यो पानीको मिलको चाहिँ स्वस्थ हुने र अब तातो नआउने पानीबाट त्यो चाहिँ अब बढी सुविधा।
एकीकृत स्रोत व्यवस्थापन समितिले काङ्गेलका विभिन्न 12 वडामा काम गरिरहेको र यसबाट गाउँमा वातावरणीय चेतना अभिवृद्धि हुनुका साथै आयमूलक कामबाट उनीहरूको आर्थिक अवस्थामा समेत सुधार आएको समितिका अध्यक्ष वीरबहादुर गुरुङको मूल्याङ्कन छ।
सबै किसिमका जनावर, वनस्पति, जनावर, मानिस सबैलाई जिउनको लागि के कसरी दिगो आय आर्जनमा जान सकिन्छ र वातावरणलाई दिगो बनाएर लाने भन्ने कुराहरूको चाहिँ जनमानसमा हामीले जनचेतना जगाउँदै हिँड्यौँ।
एकीकृत स्रोत व्यवस्थापनमा गाउँलेको समेत सहभागिता बढेपछि जंगलमा जंगली जनावरको संख्या बढेको, पानीको मूल बढी देखिएको, चोरी सिकारी नियन्त्रण भएको, कृषि प्रणालीमा सुधार आएको उनको अनुभव छ। उहाँ हुनुहुन्छ नेले नौकी अन्जु बस्नेत। उहाँ आयोजनाको सहयोगले आफूहरूलाई राहत मात्र होइन, काम गर्न समेत प्रेरणा मिलेको बताउनुहुन्छ।
बोट बिरुवाहरू पनि उहाँहरूले दिनुभएको छ रोप्न।
अब पहिरो गए ठाउँमा रोकथाम गर्नु, अब रोप्नु भनेर दिनुभएको छ। अनि केही हामीले परिश्रम गरे अनुसार उहाँहरूले हामीलाई केही राहत पनि दिइरहनु भएको छ, पैसाहरू पनि दिइरहनु भएको छ।
एकीकृत स्रोत व्यवस्थापन समितिले मुहान संरक्षणबाट सुरु गरेको कामले गाउँमा ल्याएको परिवर्तनबारे मोहवीर नौका चुडाबहादुर बस्नेत यसो भन्नुहुन्छ।
एक नम्बरमा त हामीले यो पानी खाने नै खाने पानीकै प्रयोग हो। 8-10 घर 15 घरले खान्छौँ। किसानको लागि पनि यो पानी उपयोग छ। योभन्दा तलतिर त खेत रोपिन्छ, त्यो पनि यही सिँचाइले हो।
आफ्नो गाउँ र आफ्नो जीवनमा आमूल परिवर्तन भएपछि आयोजनाप्रति उनीहरूको विश्वास र भरोसा बढेको छ। आयोजनाद्वारा सञ्चालित कार्यक्रमले वातावरण र प्राकृतिक स्रोतहरूको संरक्षण र व्यवस्थापनप्रति जिम्मेवार हुनुपर्ने सन्देश प्रवाह गरेको उनीहरू बताउँछन्। आयोजनाको सहयोगबाट लाभान्वित गाउँलेहरूले आफ्नो गाउँसँग जोडिएका अन्य गाविसमा पनि कार्यक्रम सञ्चालन गर्न माग गरेका छन्।
दर्शकवृन्द, यो सामग्रीपछि अब लागौं राष्ट्रिय सतर्कता केन्द्रले हालै मनाएको 13औं स्थापना दिवस सम्बन्धी प्रसङ्गतर्फ। प्रस्तुत छ भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न स्थापित यो केन्द्रले स्थापना कालदेखि हालसम्म आइपुग्दा गरेका गतिविधिलाई समेटेर तयार पारिएको यो विशेष प्याकेज।
सरकारी कामको सिलसिलामा आर्थिक हिनामिना, असामाजिक अनैतिक क्रियाकलाप र अन्य भ्रष्ट गतिविधि जसको परिणामस्वरूप राष्ट्रमा अनैतिकता पैदा हुन्छ, अर्थात् कुनै पद वा दायित्व लिएका व्यक्तिले आफ्नो अधिकार र हैसियतलाई दुरुपयोग गरी अनुचित ढंगबाट आर्थिक हिनामिना गर्छ भने त्यो नै भ्रष्टाचार हो। यसैगरी सार्वजनिक सम्पत्ति र शक्तिको प्रयोग व्यक्तिगत फाइदाका लागि गरिन्छ भने त्यसलाई भ्रष्टाचार मानिन्छ। एकाधिकार र स्वविवेकीय अधिकार बढ्दा, पारदर्शिता र उत्तरदायित्व घट्दा भ्रष्टाचार बढ्न जान्छ। भ्रष्टाचार हुन सक्ने सम्भावित क्षेत्रहरू सार्वजनिक कोषको खर्च हुने ठाउँ, सेवा प्रवाह हुने क्षेत्र, राजस्व उठाउने ठाउँ, नीति निर्माण गर्ने ठाउँ आदि हुन्। सरकारका उच्च ओहदामा रहेका विशिष्ट व्यक्तिहरू नै भ्रष्टाचारमा संलग्न रहेको प्रमाण दैनिक रूपमा भेटिन थालेको छ। यसले समाजमा अराजकता बढ्ने मात्र होइन, मुलुककै समग्र विकासमा ठूलो बाधा सिर्जना गरिरहेको छ। पछिल्लो समय हाम्रो मुलुकमा भ्रष्टाचार बढेको प्रतिवेदन ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको 2014 को प्रतिवेदन अनुसार विश्वमा 175 मुलुक मध्ये नेपाल 126औं स्थानमा रहेकोले नेपालमा भ्रष्टाचार व्याप्त रहेको देखिन्छ। भ्रष्टाचार नियन्त्रण गर्न सार्वजनिक निकायबाट सम्पादन गरिएको कामको रेखदेख अनुगमन गर्न विभिन्न ओभरसाइट एजेन्सीहरू स्थापना गरिएको छ। संवैधानिक निकायको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहेको राष्ट्रिय सतर्कता केन्द्रले भ्रष्टाचार न्यूनीकरणमा काम गरिरहेको छ। राष्ट्रिय सतर्कता केन्द्रले भने केन्द्रबाटै भ्रष्टाचार नियन्त्रणको लागि प्रवर्धनात्मक एवं निरोधात्मक कार्यहरू गरी सुशासन कायम गर्ने काम गरिरहेको छ। भ्रष्टाचार निवारण ऐन 2059 लागू भएपछि भ्रष्टाचार विरुद्ध निरोधात्मक एवं प्रवर्धनात्मक कार्यहरू गर्न सरकारले प्रधानमन्त्रीको रेखदेख र नियन्त्रणमा रहने गरी 2059 साल साउन 27 गते राष्ट्रिय सतर्कता केन्द्र स्थापना गर्यो। राष्ट्रिय सतर्कता केन्द्र स्थापना भएको 13 वर्ष पूरा भई 14औं वर्षमा प्रवेश गरेको छ। केन्द्रले 13औं स्थापना दिवस मनाउने क्रममा आर्थिक वर्ष 2071-72 को आर्थिक प्रतिवेदन यही 2072 साउन 27 गते प्रधानमन्त्री समक्ष बुझाएको छ। आफ्नो 13 वर्ष यात्रामा केन्द्रले सुशासन कायम गर्न विभिन्न प्रयास गरेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 38 बमोजिम केन्द्रले आफ्नो काम कारबाही गरिरहेको छ। केन्द्रले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि सार्वजनिक निकायबाट प्रदान हुने सेवाको अनुगमन गर्ने र उजुरी तथा गुनासाहरू संकलन गरी फर्च्यौट गर्ने, भ्रष्टाचार नियन्त्रण विरुद्ध जनचेतनामूलक कार्यक्रम गर्दै आएको छ। सार्वजनिक पदाधिकारी र कर्मचारीको सम्पत्ति र आय अनुगमन गर्ने, विकास निर्माण कार्यको गुणस्तरीयता सुनिश्चित गर्ने, आयोजनाहरूको प्राविधिक परीक्षण गर्ने र संस्थाको संस्थागत क्षमता विकास गर्ने लगायतका काम पनि केन्द्रले प्राथमिकताका साथ गर्दै आएको छ।
भ्रष्टाचारको विरुद्धमा एउटा एक किसिमको जनचेतना अभिवृद्धि गर्ने भन्ने काम चाहिँ राष्ट्रिय सतर्कता केन्द्रको चाहिँ मूलभूत काम हो। कतिपय स्टेजमा अब थाहा सूचना आएअनुसार भ्रष्टाचारै हुन नदिने, भइरहेकोमा पनि रोकथाम गर्ने, सम्पत्ति र आयको अनुगमन गर्ने, नेपाल सरकारले सञ्चालन गरेका विकास निर्माणका आयोजनाहरूको गुणस्तरको परीक्षण गर्ने लगायतका मूलभूत कामहरू यो सतर्कता केन्द्रले गर्छ।
आर्थिक वर्ष 2071-72 को वार्षिक प्रतिवेदन बमोजिम केन्द्रले गरेका मुख्य मुख्य कार्यहरू यस बमोजिम छन्। अनियमितता तथा प्राप्त उजुरीहरू आर्थिक वर्ष 2071-72 को 973 वटा र अघिल्लो आर्थिक वर्षको 615 वटा समेत गरी जम्मा 1588 वटा उजुरी मध्ये 1098 वटा अर्थात् 69% उजुरी फर्च्यौट भएको छ। त्यस्तै दशैंको बेला बजार अनुगमन, सार्क शिखर सम्मेलनको समयमा पूर्वाधार निर्माण कार्यको अनुगमन, नवलपरासी जिल्लामा गैर कानूनी जग्गा दर्ता भएकोमा बदर गराउने कार्य, भूकम्पपछि राहत तथा उद्धार कार्यमा खटिएको र सोको अनुगमन गर्ने कार्य केन्द्रले गरेको छ। आर्थिक वर्ष 2071-72 मा उजुरीहरू फर्च्यौट गर्न सुरुमा सम्बन्धित निकायहरूले दिएको सुझाव तथा निर्देशनहरू अकुत सम्पत्ति कमाएको, नक्कली प्रमाणपत्र पेश भएको लगायत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्ने विषयसँग सम्बन्धित उजुरीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाइने व्यवस्था छ। अनियमितता हुने भनी बढी उजुरी परेका क्षेत्रहरूमध्ये 12वटा क्षेत्रमा विस्तृत अध्ययन गरिएको र अध्ययनबाट प्राप्त सुझाव कार्यान्वयनका लागि सम्बन्धित निकायमा लेखी पठाइएको छ। भ्रष्टाचार विरुद्ध जनचेतनामूलक गोष्ठीहरू जिल्ला स्तरमा नुवाकोट, रूपन्देही, जाजरकोट, मकवानपुर, पाँचथर, धनकुटा, उदयपुर, सिन्धुली, हुम्ला, बर्दिया, दाङ र अर्घाखाँची गरी 12 जिल्लामा गोष्ठी सञ्चालन गरिएको, सेवाग्राही सर्वेक्षण गरिएको र जिल्लामा नागरिक बडापत्र कार्यान्वयन अनुगमन पनि गरिएको छ। भ्रष्टाचार विरुद्ध जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने क्रममा छापा माध्यम र विद्युतीय माध्यमबाट प्रचार प्रसार गर्ने, वृत्तचित्र निर्माण गर्ने आदि कार्यहरू पनि गरिएका छन्। विकास निर्माण कार्यको गुणस्तर सुनिश्चित गर्न आर्थिक वर्ष 2071-72 मा विभिन्न निर्माणका 50वटा आयोजनाहरूको प्राविधिक परीक्षण गरी प्रतिवेदनमा औँलाइएका अपरिपालनाहरू सच्याउन सम्बन्धित निकाय र सोको तालुक निकायमा निर्देशन दिएको छ। सार्वजनिक पदाधिकारी तथा कर्मचारीहरूले आर्थिक वर्ष 2070-71 को सम्पत्ति विवरण तोकेको समय अवधिभित्र बुझाए नबुझाएको अनुगमन गरेकोमा सम्पत्ति विवरण बुझाउनु पर्ने दायित्व भएका पदाधिकारी कर्मचारीहरूले 92% बुझाएको र 8% नबुझाएको देखिएकोले सोको विवरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाइएको छ। यस क्रममा केन्द्रले हालसम्म स्वदेशी र विदेशी गरेर 266 जना इन्जिनियरलाई तालिम प्रदान गरी प्राविधिक परीक्षक तयार पारेको छ। तीमध्ये 23 जना इन्जिनियरलाई गत आर्थिक वर्षमा तालिम दिएको हो। यस्तै विभिन्न अभिमुखीकरण तालिम र गोष्ठी पनि सञ्चालन गरिएका छन्। 10वटा राष्ट्रिय गौरवका योजनाहरूको प्याकेजमा प्राविधिक परीक्षण सम्पन्न भएको छ। यस्तै ग्रामीण सडक, पुल, सिंचाई भवन निर्माण, विमानस्थल र खानेपानी तथा सरसफाई आयोजनाहरू गरी 50वटा आयोजनाहरूको प्राविधिक परीक्षण गरिएको छ। यस्तै सडक क्षेत्र विकास आयोजना अन्तर्गत 10वटा आयोजना छनौट गरी त्यसको पनि प्राविधिक परीक्षण सम्पन्न गरिएको छ। पुल सुधार तथा मर्मत कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा 10वटा पुलको प्राविधिक परीक्षण गरिएको छ। सामुदायिक सिंचाई अन्तर्गत प्राविधिक परीक्षण गरी केही आयोजनाबारे उसले गरेका कार्यहरू सम्बन्धित निकायमा कारबाहीका लागि पठाइएको छ। केन्द्रको स्थापना भएदेखि हालसम्म आर्थिक वर्ष 2071-72 मा 469वटा आयोजनाहरूको प्राविधिक परीक्षण गरिएको छ। सतर्कता केन्द्रका महाशाखा प्रमुख एवं सहसचिव भोजेन्द्र कुमार छेत्रीले प्राविधिक आयोजनाको परीक्षण गर्ने कामलाई केन्द्रमा राखेर काम भइरहेको बताउनुहुन्छ।
राष्ट्रिय सतर्कता केन्द्रले अहिले प्राविधिक योजना आयोजनाहरूको परीक्षण गर्ने काम मुख्य रूपमा फोकस गरिरहेको छ। यो प्राविधिक परीक्षणको काम राम्रोसँग सम्पन्न भएमा भ्रष्टाचार निवारण हुन्छ भन्ने हाम्रो धारणा छ।
केन्द्रले सुशासन र भ्रष्टाचार नियन्त्रणमा उल्लेखनीय कार्य गर्दै आएको, आगामी दिनमा अगाडि बढ्न केन्द्रलाई गुणस्तरीय प्रयोगशाला आवश्यक रहेको पनि उहाँको भनाइ छ।
सतर्कता केन्द्रले आफ्नै पहलमा एउटा गुणस्तरीय ल्याब स्थापना गर्ने प्रयास गरिरहेको छ।
यसको लागि आधा इक्विपमेन्ट यसमा गत वर्षमा खरिद भयो भने बाँकी इक्विपमेन्टहरू यस वर्ष खरिद गरेर राम्रोसँग ल्याब परीक्षण गर्ने, ल्याब परीक्षण गर्न उपयुक्त कर्मचारीहरू व्यवस्था गर्ने र प्राविधिक परीक्षणको कार्यलाई अगाडि बढाउने प्रयास गरिरहेको छ।
त्यस्तै गरी प्राविधिक रूपमा केन्द्रलाई बलियो बनाउन छुट्टै नीति र ऐन भए सजिलो हुने केन्द्रको प्राविधिक महाशाखा प्रमुख पर्मिला देवी शाक्य बज्राचार्यको भनाइ छ।
सरकारको वार्षिक कार्यक्रममा इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा बजेट बढ्दै गइरहेको अवस्था, नम्बर अफ प्रोजेक्ट बढ्दै गइरहेको अवस्थामा टेक्निकल अडिटको डिमान्ड धेरै हुँदै जान्छ आइरहेको छ र हाम्रो आफ्नै टेक्निकल डिभिजनभित्र, हाम्रो प्राविधिक महाशाखाभित्र पनि तालिम प्राप्त जनशक्तिहरूको अभाव भएको कारणले गर्दाखेरि यसलाई भविष्यमा डिमान्ड धेरै छ, तर यसलाई चाहिँ अगाडि लिएर जाने कसरी भन्ने खालको एउटा नीति र एक्टको हामीले कमी कमजोरी महसुस गरेका छौँ।
विभिन्न समस्याका बावजुद पनि केन्द्रले प्राविधिक परीक्षणका लागि कुनै पनि सम्झौता नगरी काम भइरहेको शाक्य बताउनुहुन्छ।
हाम्रो प्राविधिक महाशाखाको मुख्य काम भनेकै टेक्निकल अडिट हो। इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूको हामी टेक्निकल अडिट गराउँछौँ। त्यसको लागि हामीले टेक्निकल अडिट्सहरूलाई वार्षिक दुई लटमा 25-25 जनाको दुई लटको तालिम हुन्छ र यसरी हामी टेक्निकल अडिटहरू यहाँबाट हामीले प्रड्युस गर्छौँ र यो चाहिँ नि थर्ड पार्टी अडिट हो। हामी आफै प्राविधिक महाशाखाको स्टाफहरू गएर गर्ने हो कि थर्ड पार्टी टेक्निकल अडिटर्सहरूबाट मुख्य काम टेक्निकल अडिटहरू गराउँछौँ।
विभिन्न आरोह अवरोहका बीच सतर्कता केन्द्रले 13औं वर्षगाँठ मनाएको छ। केन्द्रद्वारा यही साउन 27 गते मनाइएको 13औं स्थापना दिवसको उपलक्ष्यमा प्रधानमन्त्री सुशील कोइरालाले शुभकामना दिँदै भ्रष्टाचार नियन्त्रण गर्न सार्वजनिक निकायबाट प्रदान हुने सेवा प्रभावकारी तुल्याउन तथा आर्थिक अनियमितता हुन नदिने जस्ता कार्यहरू राष्ट्रिय सतर्कता केन्द्रले गर्दै आएको र आगामी दिनमा अझै सशक्त ढंगले अगाडि बढ्नुपर्ने बताउनुभयो।
राष्ट्रिय सतर्कता केन्द्रबाट गरिने विकास आयोजनाको प्राविधिक परीक्षणलाई पेसाविद स्तरमा लैजानका लागि राष्ट्रिय सतर्कता केन्द्र कार्य सञ्चालन नियमावलीमा प्राविधिक परीक्षण प्रयोगशाला सञ्चालनको कार्यविधि एवं प्राविधिक परीक्षणको क्षेत्रअनुसार विषयगत विशेषज्ञताका आधारमा समूहगत सूची तयार गरी गर्ने विषय समावेश गरी नियमावली संशोधन गर्नेछ।
त्यस्तै गरी सरकारका नवनियुक्त मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले सुशासन कायम गर्न राष्ट्रिय सतर्कता केन्द्रलाई पूर्वाधार, जनशक्ति र अन्य प्राविधिक रूपले थप बलियो बनाउन जरुरी रहेको बताउनुभयो।
सार्वजनिक निकायहरूमा हुने भ्रष्टाचारलाई नियन्त्रण गर्न प्रवर्धनात्मक र निरोधात्मक भूमिका उसको हो। त्यो अनुसार चाहिँ क्षमता बढाउन पनि पर्ने अवस्था एकातिर छ भने अब अर्कोतिर अब प्रवर्धनात्मक कार्यहरूमा बढ्ता ध्यान दियो भने त्यो अलिकति सिस्टमेटिक वेले जान्छ। लाई कन्ट्रोल गर्ने कुरा भन्दा पनि सेल्फ कन्ट्रोलको मोडालिटीमा कसरी लान सकिन्छ त्यो एउटा पद्धतिमा पनि ध्यान दिनुपर्ने अवस्था छ।
भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न सरकारको थप पहल हुने पनि उहाँले बताउनुभयो।
भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न अब भोलिका दिनमा सरकार कसरी अगाडि बढ्छ त?
होइन, पहिलो कुरा त धेरै राम्रा थालनीहरू भएका छन्। अन्तर्राष्ट्रिय महासन्धिदेखि लिएर हाम्रा चाहिँ ऐन कानुनहरू विभिन्न चाहिँ निकायहरू अगाडि बढिरहेका छन् र ती निकायहरूलाई थप एक्टिभेट गर्ने कुरा हो। अर्को कुरा चाहिँ अब जहाँ चाहिँ कार्यविधिगत अस्पष्टता छ, जहाँ चाहिँ जवाफदेहिता छैन, त्यसलाई बढाउने कुरा हो होइन। त्यसको लागि चाहिँ अब पार्टिकुलरली अब एउटा प्यारलल सिस्टम बनाउने होइन, भएको सिस्टमभित्र इन्टरभेन गरेर त्यसलाई चाहिँ हामी सुधार गर्दै लानुपर्छ।
त्यस्तै गरी केन्द्रका सचिव रमेश कुमार शर्माले अब थप नयाँ रणनीति र योजनाका साथ केन्द्र अघि बढ्ने बताउनुभयो।
नेपाल संयुक्त राष्ट्र सङ्घको भ्रष्टाचार विरुद्धको एउटा महासन्धिको पक्ष राष्ट्र हो। त्यसले गर्दा हाम्रो समाजप्रति मात्र नभएर संसारप्रति पनि हाम्रो केही दायित्व छ भ्रष्टाचारको विरुद्धमा। त्यसो भएको हुनाले र नेपाल एउटा पक्ष राष्ट्र भएको नाताले नेपालले भ्रष्टाचारको विरुद्धमा शून्य, भ्रष्टाचारमा चाहिँ शून्य सहनशीलता अपनाउने रणनीति नेपालको हो। त्यो चाहिँ भनेको हाम्रो विश्वप्रतिको कमिटमेन्ट हो। र त्यो शून्य सहनशीलतालाई अवलम्बन गर्नलाई के कस्ता कार्ययोजनाहरू बनाउने, के के कामहरू गर्ने भने जस्ता हाम्रा चाहिँ अन्तर्राष्ट्रिय यो महासन्धिलाई लागू गर्ने कार्ययोजनाहरू छन्। नेपाल सरकारले नै पास गरेको छ मन्त्री परिषदबाट, त्यो कार्ययोजना अनुसारको कामहरू भइरहेछ।
सचिव शर्माले केन्द्रले आफ्नो स्रोत साधनले भ्याएसम्म इमानदारितापूर्वक काम गरेको बताउँदै आगामी दिनमा मुलुक र जनताप्रति थप जिम्मेवार भई काम गर्ने प्रेरणा मिलेको धारणा राख्नुभयो।
भ्रष्टाचार निवारण ऐनको दफा 37 र 38 बमोजिम यो स्थापना भएको संस्था हो। तर यो संस्थाले कुन ऐन बमोजिम चाहिँ इन्भेस्टिगेसन र छानबिनका काम कारबाही अगाडि बढाउँछ भन्ने चाहिँ ऐनै छैन। हेर्नुहोस्, कानुनी आधार टेक्ने ठाउँ नै छैन यो संस्थालाई। हामी त गरिरहेछौँ, धन्न कसरी गरिरहेछौँ भनेर सोच्ने विषय छ क्या राज्य सरकारले।
केन्द्रले हालसम्म गरेका कार्य र केन्द्रको क्षमता विकासका लागि तदारुकताका साथ काम गरिरहेको प्रहरी नायब महानिरीक्षक रोशननाथ पन्तको भनाइ छ।
विशेष गरेर सतर्कता केन्द्रले भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन प्रवर्धन गर्ने कार्यहरू गर्दछ भने आयोजनाहरूको चाहिँ प्राविधिक परीक्षण गर्ने अनि सम्पत्ति विवरण, सम्पूर्ण राष्ट्र सेवकहरूको सम्पत्ति विवरणको अनुगमन गर्ने कार्य गर्छ भने केन्द्रको संस्थागत विकासको लागि पनि यसले कार्य गर्दछ। र अर्को कुरा भनेको यसले चाहिँ जनचेतना अभिवृद्धि गर्ने, विभिन्न जिल्लाहरूमा गएर गोष्ठी लगायतका स्कुल शिक्षा कार्यक्रमहरू सञ्चालन गर्दछ। र यसपालि राष्ट्रिय सतर्कता केन्द्रबाट विभिन्न क्षेत्रमा छानबिन, उजुरीको छानबिन लगायतका कार्यहरू त नियमित रूपमा गर्दै आएको थियो भने यसपालि हामीले 12वटा प्रञ्जन एरियामा 12वटा क्षेत्रमा चाहिँ विस्तृत अध्ययन गरेका थियौँ।
त्यस्तै गरी महाशाखा प्रमुख एवं सहसचिव विष्णुराज लामिछानेका अनुसार मुख्यत कर्मचारीहरूले आर्थिक वर्ष अन्त्य भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था भएको हुँदा यदि सो समयमा कुनै पनि कर्मचारीले आय विवरण नबुझाएमा त्यसको अनुगमन गरी कारबाही गर्ने बताउनुभयो।
आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र नेपाल सरकारका निजामती प्रहरी, सैनिक र शिक्षक कर्मचारीहरूले चाहिँ सम्पत्ति विवरण बुझाउनु पर्ने भन्ने कानुनी व्यवस्था छ। कर्मचारीले सम्पत्ति विवरण फर्म नबुझाएमा उहाँहरूलाई चाहिँ हामीले चाहिँ जरिमानालाई सामान्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखेर पठाउँछौँ सम्पत्ति विवरण नबुझाउने कर्मचारीहरूको, र अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट उहाँहरूलाई चाहिँ 5000 रुपियाँ जरिमाना गर्ने र उहाँहरूको सम्पत्ति छानबिन गर्ने सम्मको कारबाही हुन सक्ने अवस्था छ।
त्यस्तै गरी केन्द्रलाई अझै सशक्त र प्रभावकारी बनाउन पूर्वाधार, जनशक्ति, प्राविधिक पक्ष बलियो बनाउनु पर्ने प्रशासन योजना शाखा प्रमुख तोय नारायण सुवेदीको भनाइ छ।
लजिस्टिकहरू, मेसिनेरी, यन्त्र उपकरणका कुराहरू, सवारी साधनहरू अलि राम्रो भयो। अलिकति हाम्रो संस्थाको ओएनएम सर्वे गरेर हाम्रो आवश्यकता अनुसारको हामीले चाहिँ म्यान पावर पनि यहाँ गर्न सक्यौँ र यहाँको कार्यरत जनशक्तिलाई अलिकति स्वदेश र विदेशको विभिन्न तालिमहरू गरेर दिएर अलिक क्षमता विकास गर्न सक्यौँ भने सतर्कता केन्द्रले योभन्दा अझै प्रभावकारी रूपमा काम गर्न सक्ने देखिन्छ।
केन्द्रलाई आयोगको अवधारणामा अगाडि बढाउन मस्यौदा प्रधानमन्त्री कार्यालयमा समेत पठाइसकेको छ। सुशासनको प्रत्याभूति दिई समाजमा आर्थिक सुशासन, नैतिक सदाचार र पारदर्शिता कायम राख्नु केन्द्रको मुख्य उद्देश्य हो। भ्रष्टाचार जन्य कार्यलाई प्रभावकारी रूपमा नियन्त्रण तथा न्यूनीकरण गर्न भ्रष्टाचार विरुद्ध नागरिक समाजको जनचेतना अभिवृद्धि गर्नु केन्द्रको अर्को उद्देश्य हो। यसका लागि सर्वसाधारणको पीरमर्का सुन्ने, सरकारी काममा सुधार ल्याउने तथा भ्रष्टाचार हुन नपाउने अवस्थाको सिर्जना गर्ने नीतिका साथ केन्द्रले काम गरिरहेको छ। सार्वजनिक तहमा हुने ढिलासुस्ती, प्रशासनिक तथा आर्थिक अनियमितता लगायत भ्रष्टाचार जन्य क्रियाकलाप नियन्त्रण गरी सुशासनको प्रत्याभूति दिन केन्द्रले निरोधात्मक र प्रवर्धनात्मक काम गर्ने गरेको छ। केन्द्रले हालसम्म जनस्तरबाट राम्रो सहयोग प्राप्त गरेको र आउँदा दिनमा पनि सहयोग र सुझावको अपेक्षा गरेको छ।
आम सर्वसाधारणसँग मेरो हार्दिक अनुरोध एउटा के छ भने, काहीँ कुनै पनि सडक गल्लीमा हिँड्दा होस् या राष्ट्रको नीति निर्माताहरू ठुल्ठुलाले कुनै काम कारबाही गर्दा होस्, अँध्यारो कोठामा बसेको निर्णय होस् या उज्यालो ठाउँमा बसेर गरेको कालो काम होस्, त्यसलाई पर्दाफास गर्नलाई उजुर गर्ने बानी जनताले बसाल्नु पर्यो। भ्रष्टाचार र अनियमिततालाई सहने बानी त्याग्नुपर्छ अब जनताले। र ट्रान्सपरेन्ट वेले सतर्कता केन्द्र, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभाग लगायतका भ्रष्टाचार र अनियमिततालाई रोकथाम गर्ने निकायहरू जे जति छन्, जहाँ खबर गरे पनि हुन्छ, त्यो खबर गर्ने बानी चाहिँ एउटा सामाजिक कल्चरको रूपमा विकास गरौँ भन्नु म एउटा सबै पब्लिकसँग अनुरोध गर्न चाहन्छु।
केन्द्रले सरकारी तथा सार्वजनिक संस्थाहरूबाट प्रदान गरिने सेवा सुविधाहरू प्राप्त गर्ने सम्बन्धमा कुनै किसिमको दुःख कष्ट, अनावश्यक झन्झट, अप्ठ्याराहरू भोग्नु परेको भए आफ्नो मर्का, गुनासो वा सुझाव उपलब्ध गराइदिनु हुन सबैमा अनुरोध पनि गरेको छ।
दर्शकवृन्द, यिनै प्रसङ्गसहित आजका लागि सहयात्राको समय पनि सकिएको छ। हामी अर्को साता नयाँ प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।